गर्यो मेरो भाइको यो हालत?
खै थाहा भएन। सल्लाहरेको जङ्गलमा उहाँलाई स्थानीयले घाइते अवस्थामा फेला पारेर यहाँ ल्याउनु भएको हो। हामीले प्रहरीलाई पनि खबर गरिसकेका छौँ। अपराधी पत्ता लगाउने काम प्रहरीको हो। हाम्रो काम घाइतेको उपचार गर्ने मात्रै हो।
त्यसलाई जेलबाट छुटाउने नि म, त्यसको लागि मामाको माया मार्ने नि म, अनि बाइकमा घुमाउने चाहिँ त्यो। त्यसको हात खुट्टा भाँचिदिन्छु अनि कसरी घुमाउँदो रहेछ बाइकमा त्यसले।
तैँले गल्ती गरिस् ब्रो, नाथे केटीको लागि यस्तो गरिस् हैन।
को हो त्यो?
हाम्रै साथी हो, अस्ति अर्जुनलाई कुट्छु भन्दै थियो।
तिमीले मलाई पहिले किन नभनेको कुरो?
मलाई त्यस्तो गर्ला जस्तै लागेको थिएन त्यसले।
ओहो, यसरी भिड नगरिदिनुहोस् त, बाहिर गइदिनुहोस् प्लिज, म ड्रेसिङ गर्नु लाग्यो। प्लिज बाहिर गइदिनुहोस्।
सर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आराम। उहाँ हाम्रो इन्सपेक्टर साहब।
हेलो दीपक शर्माजी, म इन्सपेक्टर विक्रम।
फुलमालाले स्वागत गर्नुपर्ने मैले तपाईँलाई। पुलिसको काम नागरिकलाई सुरक्षा दिने हो। घटना घटिसकेपछि हिरो बन्न आउने होइन। चोट मेरो भाइलाई लागेको छ तर मलाई दुखेको छ।
यो के गर्नुभयो? तपाईँहरूको तरिका छैन।
सरी सरी डाक्टर साहब, डाक्टर साहब सरी Sorry sorry.
यो हस्पिटल हो, यहाँ हल्ला गर्नु पाइँदैन।
तपाईँहरू जस्तो मान्छेले नै पुलिसलाई सहयोग गर्नु भएन भने पुलिसले अपराधी कसरी समात्ने?
सहयोग, म कमजोर र अशक्तलाई सहयोग गर्ने मान्छे हो, तपाईँ जस्तो शक्तिशालीलाई। सुनेको छु तपाईँ त निकै शक्तिशाली हुनुहुन्छ अरे। आफ्नो शक्ति सही ठाउँमा प्रयोग गर्नुहोला। यो मेरो घरको मामला हो। मलाई मेरो घरको मामलामा कसैले हस्तक्षेप गरेको मन पर्दैन।
दीपकजी, तपाईँ अहिले आवेगमा हुनुहुन्छ, त्यसैले यस्तो बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, आवेगले होइन विवेकले काम लिनुपर्छ। तपाईँहरू जस्तो मान्छे नै हामीहरूसँग चाहिँ यस्तो व्यवहार गर्न लाग्नुभयो भने हामीले कसरी काम गर्ने?
कसरी काम गर्ने?
के गर्ने? अर्काको छोरी बुहारीलाई रेस्टुरेन्टमा बोलाएर हात मिलाउने अफर दिनु हुँदो रहेछ। त्यही गर्नुहोस् गएर।
यदि मसँग हात मिलाउनु भयो भने तपाईँको उद्देश्य चाँडै पुरा हुन्छ।
म तिमीलाई एकदम मन पराउँछु।
तर मैले तिमीलाई साँच्ची नै एउटा साथीको रूपमा मात्रै हेरेको छु।
सबै केटीहरू यस्तै भन्छ, पहिला 2-4 दिन सँगै हिँड्छन्, अनि आफूलाई ठिक लाग्छ लाग्दैन टेस्ट गर्छन्, ठिक लाग्यो ओके भन्छन्, नभए असल साथी मात्र हो भनेर टारिदिन्छ।
आकाश, के भयो भन?
के हुनु, म पागल भइसकेँ। तिम्रो लागि मैले आफ्नो मामाको माया मारेँ, आफ्नो फ्यामिलीको माया मारेँ, आफ्नो साथी अर्जुनलाई समेत कुटेँ। तिमी मलाई त्यो मन्दिरमाथिको जङ्गलमा भेट्न आऊ, नत्र म के के गर्छु त्यो मलाई नै थाहा छैन।
हेलो अर्जुन, अर्जुन कहाँ छौ तिमी? ठिक त छौ? आकाशले के के गर्यो भन्दै थियो। कहाँ छौ तिमी?
अर्जुन टोखा हस्पिटलमा छ।
तपाईँहरू जस्तो मान्छे नै हामीहरूसँग चाहिँ यस्तो व्यवहार गर्न लाग्नुभयो भने हामीले कसरी काम गर्ने?
कसरी काम गर्ने? के गर्ने? अर्काको छोरी बुहारीलाई रेस्टुरेन्टमा बोलाएर हात मिलाउने अफर दिनु हुँदो रहेछ। त्यही गर्नुहोस् गएर।
यदि मसँग हात मिलाउनु भयो भने तपाईँको उद्देश्य चाँडै पुरा हुन्छ।
सर यसरी धेरै सोचेर दिमाग नख्याउनुहोस् क्या। यसरी धेरै सोचेर दिमाग ख्याएर केही पनि काम छैन क्या सर।
होइन, यो ज्योति र दीपकीको सम्बन्ध के रहेछ? अनि मैले त्यो ज्योतिलाई भेटेको कुरा यसलाई कसरी थाहा भयो?
मलाई नि के थाहा र सर, अघि त्यो दीपकेको कुरा सुनेपछि मै कन्फ्युजमा परेँ।
यसले तँलाई र मलाई मात्रै होइन, यस्तो धेरैलाई कन्फ्युजनमा पारेको छ। साँच्ची यो दीपकले गर्छ चाहिँ के हो?
अब काम चाहिँ के गर्छ ठ्याक्कै मलाई पनि थाहा छैन सर, तर युवा समाजसेवीको खोल ओढेको छ क्या यसले।
यसको रबाफ चाहिँ ठुलै रहेछ। यो सामान्य मान्छेले यस्तो रबाफ राख्न सक्दैन।
खै मैले पनि यसको त धेरै माथि माथि धेरै ठुला ठुला कनेक्सन छ भन्ने सुनेको छु, खै के हो के हो।
अब त हेर्दै जा, यसको ठुलो ठुलो कनेक्सन म कसरी टुक्रा टुक्रा पारिदिन्छु। अब जा।
हेर्नुहोस्, तपाईँको छोरी सुरक्षित छ, मैले पत्ता लगाइसकेँ। मैले एकदम रिक्वेस्ट गरेर 25 लाखमा कुरा मिलाएको छु। 50 घटी मान्दै मान्दैन भन्दै थियो। तपाईँ यसो गर्नुहोस्, 15 लाख मलाई ल्याएर दिनुहोस्। अब तपाईँको छोरी पनि मेरो छोरी जस्तै हो, त्यसमा 10 लाख रुपियाँ थपेर म उनीहरूलाई दिन्छु, तपाईँको छोरी घर आएपछि।
यो हो भने त मलाई धेरै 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 नै खुसी हुन्छ म, र हजुरलाई पनि धेरै धेरै धन्यवाद छ यसको लागि। र यो गुण हजुरले जुन लगाउनु भएको छ नि, म जिन्दगीमा कहिले पनि बिर्सिने छैन। बरु यो हस्पिटल के कति खर्च आउँछ त्यसको बिल पठाइदिनु होला, म अफिसबाट एक महिना पठाइदिन्छु। हस् हस्, धन्यवाद, thank you है। हस्, धन्यवाद।
कस्तो छ अहिले अर्जुन?
100 दुईमा छ, गएर
कहाँ छ त्यो आकाश?
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, वो स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, सफर हो खुसी हुन चाहन्छ, न कसैको